ल ए हामी सिसाखानीतिर हिँड्ने है, यहाँभित्र हुनुहुन्छ।
नदेखाइदिएर का धन्य भएन।
भाउजू, कस्तो लाग्दैछ हजुरको माइती देशमा?
भनेर भने।
एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। बिहान दुःख लाग्छ,
बिहान दुःख
तर उहाँ पुग्दा राम्रो मिता फेरि बास सकायो भने फेरि दुख्यो फेरि।
यहाँ त यस्तो छ भाउजू, हजुरको माइत झन् कस्तो होला?
मेरो माइत त नयाँ बाटो कस्तो होला बरु।
सिसाखानीको प्रोग्राम आज हेर्न पाइला जस्तो छैन। आज फाइनल गेम हो, हामी हेर्न जानु लागेको, तर के हुन्छ, कति बेला पुग्ने हो यसरी जाँदाखेरि। हेलो गर्ल्स, हो जेब्राज बोकेर कहाँ हो? पहिरो गएर यस्तो छ, अब कसो जाने अब गइने।
केमा हो र यस्तो?
महेश, सिसाखानीको प्रोग्राम हेर्न जाने कस्तो लाग्दैछ त नि आज? कडा।
आज खेतमा चाहिँ भइरहेछ है। लाइफमा कहिले
चस्मा चाहिँ अडेको छ नि।
चस्मा चाहिँ खराब देखिरहेको छ।
हेलो रिगाली गाइड। बेहाल छ।
बेहाल, बेहाल।
आज पुरस्कार बाँडेको मात्रै हेर्न पायो भने गइन्छ क्या है।
पुरस्कार बाँडा हुइरहेको नि, घर गइरहनु। भोलि आउनुहुन्छ। त्यही फेरि भोलि 10 बजीसम्म ल्याइ पुऱ्याउनुहुन्छ। 9 बजी भित्र ल्याइ पुऱ्याउनुहुन्छ भोलि।
मकै खन्ने भनेको होइन र?
नखने, म पोस्ट गर्ने भन्छ। मकै पोस्ट गर्ने हो।
ए, दुर्गाले उहाँ दाल जति पकाएर आएको।
दाल हाम्रो फ्रिजमा राख्ने।
हेर, मकै खन्ने भनेको मान्छे यस्तो छ, भोलि 10 बजीसम्म आयो हुन्छ।
मेरो रूपा छिटो है। यिनीहरूलाई
दिपक कस्तो हुँदैछ?
सिसाखानीको यात्रा
फाइनल हेर्न पुगिन्छ। ल कडा कडा दिपकलाई चाहिँ आज माने मैले है। हजुर
फुल कस्तो राम्रो।
ईश्वरको चस्मा खस्यो। काम सक्यो।
सिसाखानीको यात्रा बेकार हुने भयो। भर्खरसम्म यही छौँ।
आँखा चिम्लेकै रहेछ कि। के अरे भाउजू लाग्यो? भाउजू माइत जानुभन्दा क्या यस्तो खुसी भएको?
बाटो बल्ल एक बनाउँछ, अनि माथि नगर बनाउने। बल्ल बल्ल उहार्छु है। तर मलाई लाग्यो।
ल भाउजू सयपत्री। त्यही मात्र।
हजुर।
ल माइजू जाओस् एउटा।
ल एउटा बाटो बिग्रिएर बनाउन लागेको सुरु गर्नु त।
भाउजू जानु न।
गीत हुनु भन्नु
ल के छिटो सुनसान भयो। ल
म्युजिक
हात त्यस्तो त
फुल त। ओए ओए ला झन्डै।
यो आइमेर के के सुरु यो आइमेर झन् हुन्छ नै।
कति सुरु हो यो छ्यामा चुप लाएर बस्नु भएको छ, मलाई डर। हे त्यो दुईजना।
ओ यहाँ डर लाग्ने गाडी क्रस गर्नु लाग्यो बाबु एकछिन है। यो पातलो किन नझरेको तिमीहरू झरको बुहारी झर्को।
हो। हेर माथिदेखि आएको रहेछ पहिरो।
फोन हान्न गाडी हिँड्नलाई।
हे त्यो छ्यामा कति सुरु होला चुप लाएर बस्ने।
ओए हुन्न त दिपक। जबरजस्ती नगर। दिपक।
अब यही मलाई त डर लाग्यो यो दिपक।
म उता जान्छु। आइज आइज
ममा यो दिपक।
हेर्छ दुईटा।
के रे?
मेसरा डर लाग्यो हो होइन पाउनु है। के सुरु भएर पखाने यो बुढी आमा।
यो छ्यामालाई डर पनि नलाग्ने आमा।
मेरो ज्वाइँ कहाँ गएछ नि त? को? ए यहाँ उठेको खोइ त त्यो नानी। हँ? नानी त
ला।
आइन।
ला दिपकको के हो?
आउने यसो लाग मारेर आमा नुन्थ्यो नि बडा मेरो भाइले दिनु भयो नि। म नानीहरूले आएको होला भनेको।
आयो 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 दिपक।
ढुक्क ढुक्क अरे आयो के गर्ने त? ढुक्क ढुक्क।
ल दिपकलाई चाहिँ मान्नुपर्छ।
ल है।
आमामा दिपक, दिपक ल म अहिले सोलेर हाने। यस्तो सातै उडाएर यस्तो बाटोमा आउनु सक्ने मान्छे है। भन न फेरि सुरुवात। ल दिपक, त्यो अघि टायर खसेको के हुन्थ्यो?
खस्यो भए के हुने हो, अड्किन्थ्यो होला।
रोकिहाल्छ है। दिपकलाई मान्नुपर्छ यार, कडा।
एकदमै यार, पुरानो जे भए पनि इन्ची इन्ची नापेर हाल्न सकिन्छ भन्ने
है? भन्ने हामीलाई लगाइरहेछ भन न।
र मेरो चस्मा खै यार
कहाँ गयो दिपकको चस्मा?
2568 बुद्ध जयन्तीमा आयोजित पुरुषतर्फ अहिले फाइनल खेल सञ्चालन भइरहेको छ। नगद रु 70,000 मेडल र प्रमाणपत्रको लागि दुवै टिम प्रयासरत हुनुहुन्छ। उपविजेता टिमले नगद रु 50,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ।
बीचमा नम्बर थप्न सफल धर्मपोखरी रिघा, रिघाको नम्बर 28, काँडेबासको 28, नम्बर 28 बराबर। अहिले पुनः नम्बर थप्न सफल गलकोट नगरपालिका 8 काँडेबास, काँडेबासको नम्बर 29, धर्मपोखरी युवा समूह रिघाको नम्बर 28, नम्बर 29 28। यसैबीचलाई खेललाई बराबरी बनाउनको लागि धर्मपोखरी युवाबाट प्रयास जारी छ। नम्बर 29 बराबर, 31मा हुनेछ यो खेल। कुन टिमले 31मा लान सक्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ।
जाऊ नै, कता आइदेऊ।
निकै राम्रो गोलसँगै नम्बर थप्न सफल धर्मपोखरी युवा समूह, धर्मपोखरी युवा समूहको नम्बर 30, काँडेबासको नम्बर 29। उपाधि उचाल्नबाट 1 नम्बर टाढा छ धर्मपोखरी युवा समूह रिघा। रिघालाई 1 नम्बर पर्याप्त छ यो उपाधि उचाल्न लागि। नगद रु 70,000, कप मेडल र प्रमाणपत्र। यसरी 29को विरुद्ध 31 अङ्कले 2081 सालको लागि रेफ्रीको भूमिका निर्वाह गर्नको लागि गर्नुहुने तथा जिल्ला स्तरीय रेफ्री योगदानको चमडा गर्दै
अन्जु जाम घर जाऊ।
ल लास्ट एन्डिङ गरिदेऊ न,
बाई बाई।
गर्छौँ।
एन्डिङ गरिदेऊ न।
लाइक गरिदिनु होला, मलाई अरू भन्न यो भिडियो कस्तो लाग्यो लाइक अनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
बागलुङ जिल्ला कबड्डीका उम्मेदवार सिद्धार्थ अवश्य सिद्धार्थ सामुदायिक विकास केन्द्रको भिजन सूचक तथा आयोजना गरेको भव्य कबड्डीको टुर्नामेन्ट सफल पार्नको लागि रेफ्रीको भूमिका गर्नुहुने जिल्ला स्तरीय रेफ्री तथा रेफ्री संयोजक श्री भिजन काउचा घरतीज्यूलाई यहाँको अमूल्य योगदानको चमडा गर्दै यो प्रशस्ति पत्र प्रदान गर्दछौँ।
क्षमा, कस्तो लाग्यो आज? कस्तो लाग्यो आज? घर जाने कि नजाने? घर जाने कि नजाने?
जिल्ला स्तरीय रेफ्री भिजन काउचा घरती
हँ?
उत्साहित हुँदै।
यता आउनु।
सक्यो।
अनि हाम्रै हो र। त्यही भएर
खचाखचमा मजा